चोकी।
गयो अलिकति।
कता गयो? उता के त?
यता उता गयो नि। म हिँड्थ्यौँ।
खाट खाट खाट।
तिमीलाई यो गिफ्ट पनि ल, दुइटा हातले कहाँ एउटा ल्याउँछ, दुइटा हातले ल। मलाई तिमीलाई एज अ मिस्टेक भयो है, सुरुको फा भनेको फा यो थियो, सक्यो।
ए बा।
सक्यो। अब फेरि अर्कोपट्टि जान्छ।
त्यस्तो हुँदैन।
कसरी हुँदैन?
त्यस्तो छन् मात्रै एकपट्टि मात्रै हो, एकपट्टि।
हेलो नमस्ते सेवारो, यहाँ सम्पूर्णलाई सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ, अहिलेसम्म सन्चै छौँ भनौँ। आज हामी बुढा र बुढी घरमा बसेको धेरै भयो होइन, विशेष मेरो कारणले, मेरो खुट्टाको कारणले तपाईँहरूलाई मैले अस्तिको भिडियो पनि देखाइसकेको थिएँ। अनि अब आज चाहिँ दुईजनाले एउटा नयाँ भिडियो बनाएर देखाउँ न त, घरमा त्यतिकै बोरिङ हुन्छ नि त, अब बाहिर पनि गर्मी छ अहिले सिजन, अनि निस्किँदा पनि पानी पर्छ होइन, त्यस कारणले घरमा बसेर भिडियो बनाएर लगाऊँ न त, यसो टाइमपास हुन्छ हामीलाई पनि भनेर दुईजनाले प्लानिङ गऱ्यौँ। भन्दा पनि विशेष चाहिँ मैले हो। अनि मैले आज बुढीलाई एउटा शर्त राखेको छु, के भने चाहिँ मेरो बुढीलाई एउटा म प्याराग्राफ दिन्छु होइन, कोरियन भाषाको है, तर नेपालीको होइन, प्याराग्राफ दिन्छु, त्यो चाहिँ पढ्नु पऱ्यो। उसले मिलायो भने मसँग पैसा छ, पैसा पनि दिन्छु। यदि उसको के शर्त लाग्छ, या पैसा या सपिङ, पैसा छ पैसा पनि दिन्छु, सपिङ गराउनु माग्छ भने सपिङ पनि गराइदिने, अनलाइन सपिङ पनि गराइदिने, म उसको अगाडि किनिदिन्छु है।
अहिले कहिले? ल।
ल यसलाई चाहिँ एक्सन भन्छ है, तर नबिगारिकन। अनि मेरो मैले दिन्छु नि त क्वेसन कस्तो कस्तो हुन्छ भनेर, त्यसपछि म गर्छु नि त तिमीलाई।
होइन, एउटा दुइटा बिग्रिहाल्छ नि।
भन्दै अब बुढा बुढीको च्यालेन्जलाई हेर्नु होला है त। यो चाहिँ हाम्रो रुममा बसेर
च्यालेन्ज एक्सेप्ट गर्नु।
मार्केटिङ च्यालेन्ज। तपाईँहरूको पनि श्रीमतीले एफ थ्रीमा ल्याउनु भएको छ, अनि यो किनिदिनु त्यो किनिदिनु भन्छ भने this is good idea,
सबै म जस्तो हुँदैन नि त।
किनिदिनु त पऱ्यो क्या, त्यही पनि अब भाषा सिकेर।
सबै म जस्तो हुँदैन।
अनि त्यसको लागि चाहिँ आज हामीले दुईवटा तिनवटा कुरो छुट्याइरहेको छौँ है। यो चाहिँ जिरो लेभलको बुक, जुन चाहिँ अरेन लेभलतिर अनि थामुना सेन्टरहरूतिर प्राप्त पाइन्छ यो चाहिँ होइन, गनादर अलिकति उयो गर्ने। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ छोबुबिल भन्छ, 1 2 पढ्छ होइन।
यो चाहिँ एक लेभलको होइन।
अब यसमा पनि सायद पढ्ने र दुईवटा नपढ्ने खालको पनि हुने रहेछ, मैले भर्खर थाहा पाएको त्यो पनि होइन। यो चाहिँ सायद पो होला, मलाई पनि अब अहिले थाहा छैन। अहिले चाहिँ पहिला हामीले पढ्दा त्यस्तो थिएन, अहिले चाहिँ छेकिम र हिकिम भनेर दुईवटा छेकहरू निकाल्छ। पहिला हाम्रो पालामा त सबै एउटै थियो, अहिले चाहिँ त्यस्तो रहेछ। अनि दुईवटा बुक गराइदिएको छु, जुन चाहिँ सजिलो सजिलै छ होइन। खुरिमछेक भन्छ यिनीहरूलाई, अब धेरै जस्तो धेरै थुपाएर नलगाइकन न व्याख्या नगरौँ है, सबै इन्फर्मल है। खुरिमछेक भन्छ, त्यही खुरिमछेकमै छ। अब अलिक थोरै थोरै प्याराग्राफ छ यिनीहरू यसमा चाहिँ, यो यसमा चाहिँ होइन। हाङ्गुकना हाङ्गुमुनमा भन्ने दुइटै एउटै हो, तर यसमा चाहिँ अब धेरै जस्तो भर्नुपर्ने हुन्छ, यसमा भर्नु नपर्ने हुन्छ। त्यही भएर अब दुईवटा चोइस, दुईवटा किताब, कुन चोइस कुन पढ्ने ल, your choice. तिम्रो सन्तेखे भयो भन्छ नि ल, सानो कस्तो बाटी रे,
म यही पढ्ने हो। सानोमा सानोमा धेरै
बाटी चाहिँ नि लास्टै बाटी चाहिँ है।
किन धेरै छ नि त, त्यहाँ पढ्न सकिँदैन।
यसै गर्छ अब सबैको बुढीहरू अलिक बाटी बाटी नै हुन्छन् होइन। अब ल यसलाई चाहिँ हामीले एकछिन एक जग्गा राखेको छौँ, केही काम पनि लाग्यो एकछिनबाट फेरि निकाल्नेछौँ। बुकहरू त हामीसँग टन्नै छ, त्यही पनि अहिलेलाई चाहिँ सर्ट एन्ड स्विटमा थोरै पढ्नेछौँ। बुढीलाई म एउटा प्याराग्राफ दिने भएँ, फर्स्ट च्यालेन्ज
10,000को छ नेपाली,
कति हजार
10,000को। यहाँको 10,000, नेपाली 10,000। यहाँको 10,000 त केही हुँदैन, एउटा काँक्रा किन्नु सकिन्छ।
अहिलेलाई फर्स्ट च्यालेन्ज तिमीलाई 6 नम्बरको है, 6 नम्बरको च्यालेन्ज एकदम सजिलो सजिलो छ नि त है। ल टक्कै यो हेर,
त्यस्तो छन् मात्रै एकपट्टि मात्रै हो, एकपट्टि।
ए ल ल ल एकपट्टि पनि यतापट्टिको चाहिँ एकपट्टि गरौँ न त, होइन दुईवटा त बढी हो नि, सेम हो।
धेरैमा धेरै हो क्या।
ल एकचोटि सट्ट पढ न, म सोध्छु क्या मनमा नै।
पढ्दैछु म मनमा नै।
This is good idea, हल्ला गर्नु भएन नि त होइन। एकपल्ट चाहिँ म तपाईँहरूलाई स्क्रिनमा देखाउँछु, अनि स्क्रिनमा चाहिँ जुन क्वेसन गर्छु म त्यो पनि टिक गरेर देखाउँछु, मिलाउँछ मिलाउँदैन। पैसा चाहिँ कता गयो छनौँ, तपाईँहरूले पढ्दै गर्नु भएको मान्छेहरूले त यो कुन मान्छे भनेर पनि चिन्नुहुन्छ होला होइन, छनौँमा भएको को, छनौँमा भएको को भनेर चिन्नुहुन्छ होला। त्योहरू पनि पढ्नु जरुरी छ है। चार पाँच लेभलमा पुगेकोहरूको लागि चाहिँ, टपिकमा पढ्ने साथीहरूको लागि 3-4 लेभल 5 लेभल टपिक पुगेको साथीहरूको लागि पैसामा भएको मान्छेहरूको नाम पनि जरुरी छ।
अनि एगुक्का भन्छ यहाँको राष्ट्रिय गाना, त्यो पनि जरुरी छ, त्यो पनि पढ्नु होला। त्यति पढाउनु होला। आज चाहिँ हामी विशेष बुढीसँग डिल, च्यालेन्ज डिल भयो। किन हाँस्छ? अब आयो भने त पैसा सजिलो सजिलो भयो भने च्यालेन्ज भनेको त्यति सजिलो हुन्छ त नि बुढी। कस्तो खालको च्यालेन्ज भने होइन, सबै सजिलो दियो भने त त्यो च्यालेन्जै भएन नि है। ल मैले जम्मा आठवटा नक्सा देखाएको छु। जुन आठवटा नक्सामा मैले सोधेको आठवटा नक्सा चाहिँ
एउटा भन्नुपर्ने, एउटा भन्नु पाउनु।
भन्नु पऱ्यो, मिलाऊ, खुरुखुरु तिनचोटि मिलाउनु पऱ्यो। 1 2 3, तिनचोटि मिलाउनु पऱ्यो है।
ल ल, तर पैसा थोर भयो नि त।
ल अहिले फर्स्ट च्यालेन्ज हो नि त, यो एकदम सजिलो तरिकाको नि त। फर्स्ट च्यालेन्ज क्या, फर्स्ट च्यालेन्ज।
तर सजिलो सोध्नु ल।
ल सजिलो सोध्छु, झोलालाई के भन्छ?
झोलालाई खाबाङ।
Once more.
खाबाङ।
This is good, correct. एउटा मिल्यो है, 1000 लान्छ कि क्या हो? स्ट्रबेरीलाई के भन्छ?
स्ट्रबेरीलाई तालगी।
आज गयो यार, 1000 गयो।
तालगी।
मिलाइहाल्छु।
सजिलो सोध्नु न।
किताबलाई के भन्छ?
किताबलाई छेक।
ल 1000 रुपियाँ। ल बधाई छ, फर्स्ट विनर भएछ। अब दोस्रोचोटिको ठिक छ त, दोस्रोचोटिको यहाँ मान्छे छैन नि त, हामी मात्रै छौँ भने दोस्रोचोटिको च्यालेन्ज छ तिमीलाई 2000को। एकदम अनि जिरो लेभलको किताब हो नि त, सस्तो सस्तो छ नि त। 2000 है, मैले डिल गरेर राखेको छु 2000 रुपियाँ। ल यो पढ टक्क। यति
2000मा कहाँ यति धेरै भयो नि, हुँदैन।
यति
आयो मलाई, आयो।
आयो। 36 सेकेन्डमा म सक्छु भनेर गरेको थिएँ। 2000 रुपियाँ यसपालि चाहिँ उडाइ जस्तै छ, उडाइ कि जस्तै लाग्न थाली। कानलाई के भन्छ?
खुइ खुइ।
डक्टरलाई?
उइसा उइसा।
जाडो हुनुलाई?
थुवायो।
जाडो चिसो हुनु।
ए छुवायो।
करेक्ट। बर्थडे केकलाई?
केकु केकु।
ल 2000 पनि जितेको छ, बधाई छ मेरो बुढीलाई। 1 2 3 4वटा मार्क्स मिलाएर ताली 2000सम्म जित्न सक्सेस भएकोमा। अब नेक्स्ट क्वेसन छ 5000को। 5000को क्वेसन चाहिँ अहिले थोरै राखिदिउँ, यति पढ्ने, यति चाहिँ ओछ्यानमा हेर न, तिमीले हेर्नु हुँदैन, मैले त स्क्रिनमा देखाउँदैछु। यति पढेर उसले मलाई सुनायो या हामीलाई सुनायो भने, तपाईँ हामीलाई सुनायो भने उसलाई मैले दिँदैछु ओछ्यान। ओछ्यान भनेको नेपालको 500 रुपियाँ है, Not a joke.
500 रुपियाँ।
यहाँको थोरै भए पनि
3000 जम्मा 300 रुपियाँ छ यार नेपाली।
नेपाली 300 रुपियाँ। मैले त सातवटा अक्षर भन्दाखेरि 300 रुपियाँ दिने हो भने जो पनि अहिले नेपालमा पढ्न त आउँथ्यो क्या, त्यो पनि आफ्नो बुढी भनेर मात्रै दिया हो, अरूलाई दिँदैन। च्यालेन्ज बनाउँदैछु म, हरेक कुरो बनाउँदैछु म, अरू तपाईँहरूलाई पनि गर्छु। यो चाहिँ पढेर सुनायो भने मेरो बुढीले मैले उसलाई 5000 दिँदैछु है त।
हेरेर।
हेरी हेरी ल च्यालेन्ज। एक शब्द बिग्रिनु भएन, फारम भन्छ टन पनि बिग्रिनु भएन। केही बिग्रियो भने यो सबै भनेको नि अझ क्यान्सल है। ल टाइमिङ स्टार्ट।
खा।
गुड।
खा। ता।
यस, तिनवटा मिल्यो।
दा।
यस।
था।
यस।
ता।
यस।
बा। ए फा बा हौ ब।
एज अ मिस्टेक भयो सुरुको फा भने फाइयो थियो, सक्यो।
ए बा।
सक्यो। अब फेरि अर्कोपट्टि जान्छ।
त्यही त हुँदैन।
कसरी हुँदैन?
म त मान्दिनँ, म
त्यो भएर मैले टन्स
पढ्दिनँ। बा बा भनेको थिएँ त तपाईँले बा होइन भन्नुभयो, बा होइन भन्नुभयो, हुँदैन।
होइन किन फा म मैले भने नि त, मैले भनेको थिएँ अहिले, त्यही भएर त तिमीले फा भन्दा यहाँ ठिक थियो, फा करेक्ट थियो है।
मैले बा भनेको थिएँ। हुँदैन बा भन्दाखेरि।
तर तिमीले अब यतापट्टि सार्यौ नि त। अब अर्को क्वेसन तल क्वेसन बढेको छ, फेरि पढ्न मिस्टेक गर्दाखेरि टन्स मिस्टेक गर्दाखेरि यति अनि यति पढेर सुनाउनु पर्ने हुन्छ है त।
तर मैले बा भनेको थिएँ, तपाईँले बा होइन भन्नुभयो नि।
बा हो, तर यो चाहिँ फा भन्यो नि त फेरि। ल यो स्टार्ट मुनिको है अब चाहिँ।
हो ओ बो पो सो सो छा
मिस्टेक, फेरि क्वेसन बिग्रियो। अब यो छा होइन, तपाईँहरूलाई मैले स्क्रिनमा देखाएको छु होइन, फेरि अर्कोतिर जाँदैछु हामी।
ए मत नै नपर्ने, बरु तपाईँको पैसा 5000 फिर्ता।
यस्तो हुँदैन, टच बिगार्नु भएन क्या। टच कति सजिलो दिएको छु मैले, कति सजिलो है, कति सजिलो, तपाईँहरूलाई अचम्म लागिरह होला यति सजिलो पैसा।
यो दिन न यो गयो अब यो।
ल ल, यो त फेरि बिगार्ला। जम्मा अब 8वटा छ, हेरेरै पढ्नुपर्ने है, हेरेरै पढ्नुपर्ने, तर टर्न्स बिगार्नु भएन है, एउटा पनि बिगार्नु भएन, एउटा पनि बिगार्नु भएन।
अब टर्न
त्यति गर्दा चाहिँ 5000 दिनेछु। यति 8वटा जम्मा पढेकोलाई 5000। म
यो पनि अनि मिल्दैन होला नि त गर्नु, हेरेरै पढ्दा पनि। म त्यस्तो धेरै पढ्न जान्ने मान्छे होइन नि त,
त्यही भएर त च्यालेन्ज हो नि, जान्नेलाई त कसले च्यालेन्ज गराउँछ त?
टर्म्स मिलेन भन्नुहुन्छ, अनि कहाँबाट हुन्छ त।
मलाई नै सोध्दैछ, मेरो पैसा लानु छ, मलाई नै सोध्दैछ यो के हो भनेर। ल भनिदिन्छु, यसलाई चाहिँ हेर्दा चाहिँ जोकी भए पनि यसलाई चाहिँ पढ्दा चाहिँ छोकी छोकी भन्छ है।
छोकी
ल यस्तै खालको च्यालेन्जहरू हामीलाई पनि कति कति राम्रो होइन, तर पनि अब बुढीलाई पहिलोचोटि यसो घरमा बस्दा टाइम फ्रेस, प्लस हाम्रो युट्युबमा पनि भिडियो जाने, तपाईँहरूलाई पनि रमाइलो हुने, अनि तपाईँहरूले पनि सिक्नुहुन्छ कि भनेर मात्रै गर्दै गरेको खासै हामीले, किनभने यतिबाट भिजामा आउनुहुने जो जो हुनुहुन्छ सिपेनको वाइफहरू, उहाँहरू त भाषा खासै नपढी आएकोहरू धेरै हुनुहुन्छ, म्याक्सिममहरू पढेर आउनुहुनेहरूलाई त केही छैन। त्यही भएर थोरै पढ्न मोटिभेसन गराउने तरिका चाहिँ यो है, सुस्तो तरिकाले आफ्नो बुढीलाई।
हामी जस्तै नपढे पनि दुःख पाइन्छ। सस्तो तरिकाले महँगो हो यो कोरियन, महँगो हो।
ल 8वटा पढेर सुनाइदेऊ मलाई। ल ओछान चाहिँ सेन्टरमा छ, उसले मिलाए यता जान्छ, नमिलाए फेरि यतै आउँछ है।
ए
स्टार्ट।
छोकी
गयो अलिकति
कता गयो? उता के त?
यता उता गयो नि, तिम्रोतिर गयो क्या,
छोकी
अलिक गयो
यपायो
यता आयो, मेरोतिर आयो,
येपयो तेरिका येपायो सयो
फेरि गयो, सय गयो उता,
पापायो ए फापायो।
यता आयो, ए उतै गयो।
फेरि फेरि सुरुबाट भएन यो।
यो 5000 लाला जस्तो लागेर मलाई बुढीले। यो आठवटा जम्मा वर्ड दिएको छु मैले, धेरै पनि होइन, जम्मा 8वटा वर्ड दिएको छु। त्यो 8वटा वर्ड पनि नमिलाएर यो 5000।
त्यो सबै काट्नुपर्छ नि भरे भिडियो।
ल सुरु, किन काट्छ यति राम्रो?
म त पढ्दैन त्यसो।
ए ल ल ल काट काट।
कस्तो
ल सुरु, 1 2 3।
छोकी होइन, ठोकी
यता गयो पैसा, यता गयो,
ये पयो
ल फेरि गयो,
सयो पापायो ए फापायो पापायो भने चाहिँ सरी फा पायो पोपो अके हरिती।
ल गयो, यता आयो, गयो गयो गयो। ल एज you can C, अब चाहिँ कम्प्लिटली भयो। उसले पाएको छ 5000 रुपियाँ, 500 रुपियाँ। धेरै नगरौँ होइन, एउटै 30 चोटि जति पढिसक्यो होला, अब यहाँ भिडियोमा देखाउनु भएको छैन होइन। ल 500 रुपियाँ विनर बधाई छ मेरो बुढीलाई, 500 रुपियाँ, नेपाली 500 रुपियाँ कोरियाको ओछनन। अब नेक्स्ट क्वेसन छ,
700 रुपियाँ 800 रुपियाँ कमाएछु मैले जम्मा।
अब नेक्स्ट क्वेसन छ मानन, यसरी नै बढ्दै जान्छ, ओमाननसम्म छ है, त्यस पछाडि अनलाइन सपिङ पनि छ।
800 रुपियाँ 800 रुपियाँ।
माननको क्वेसन चाहिँ उसलाई अलिकति स्ट्रगली हार्ड नै हुन्छ, जुन चाहिँ एउटा प्याराग्राफ पढाउनु लाउनु छु म, प्याराग्राफ, त्यो प्याराग्राफ चाहिँ उसले मजाले पढ्नु पऱ्यो कि या मैले क्वेसन सोधेको उसले भन्नु पऱ्यो, कुनमा पढ्छौ या मैले सोधेको भन्छौ?
सोधेको दुई तिनवटा, पढेको धेरै, एउटा पाठ होइन।
ल उसलाई मैले माननमा 56 30 32वटा वर्ड भन्दाखेरि उसलाई मैले मानन दिँदैछु।
32वटा मान्नु अनि 5000मा चाहिँ कतिवटा पढ्नु भने 50वटा 100वटा।
8वटा, 8 कता 5वटा नेपाली 5000 नेपाली अझै बाँकी नै छ त, किन हातिएको अहिले? पहिला 32वटा पनि
मानुनमा 32वटा भन्नुहुन्छ अनि ओ मानुनमा त अनि तपाईँले 100वटा दिनुहुन्छ होला त अनि।
अहिले ओमान आउनु सजिलो छ, त्यो दिनभरि कमाउनुपर्छ, दिनभरिको काम एक दिन यसैले होइन त, कति सजिलो छ र ओमानमा कमाउनलाई, उसलाई वर्ड भन्नलाई दिँदैछ पैसा। ल बाँकी रह्यो 32वटा वर्ड भन्दाखेरि मैले उसलाई यो एउटा लामो मुनिको सायद प्रोग्राम चाहिँ उसलाई पनि अलि सजिलो छ होइन, गाह्रो छ, त्यो भएर यो चाहिँ हटाएर बाँकी 32वटा मिलायो भने म उसलाई मानन दिँदैछु नेपाली 1000 रुपियाँ है त। यहाँको मानन नेपाली 1000 रुपियाँ, तपाईँहरूलाई थाहा होला राजाको हो के हो। उसलाई मैले 2 मिनट कन्ठ गर्ने टाइम दिन्छु। Time start. Start. अब कुरा गरौँ हामी यता, तपाईँहरूलाई थाहा होला माननको कुरो होइन। मानन सेजोङ थेवाङ भनेर जुन चिन्नुहुन्छ तपाईँहरूले, यतापट्टिको चाहिँ सेजोङ थेवाङ हो, यतापट्टि मैले छायामा पर्छ, यतापट्टिको सेजोङ थेवाङ हो। अनि यो पछाडिपट्टिको यो चाहिँ हजुरहरूलाई थाहा छैन भने यो चाहिँ सेजोङ थेवाङले आविष्कार गरेको हरेक छ, हेसिकेहरू भन्ने छ होइन, थुप्रै कुरोहरू छ। यो कुरोहरू चाहिँ सेजोङ थेवाङले आफै त्यतिखेर वैज्ञानिकता नभए तापनि उसले आफ्नो दिमाग लाएर उसले बनाएको भनौँ न, उसले बनाएको चिजहरू चाहिँ है। तपाईँहरूलाई यो के गोलो काचरा कुचरो केस्राहरू घेराहरू भन्नुहुन्छ होला, यो चाहिँ नबिर्सी सेजोङ थेवाङले नै आफै बनाएको, सेजोङ थेवाङले बनाएको ऊ बेलामा भए पनि सेजोङ थेवाङले बनाएको चिजहरू जुन चाहिँ दिशा हेर्नलाई, म्याप हेर्नलाई, दिशा हेर्नलाई काम गर्ने, अर्को घडीबाट समय हेर्नलाई पनि थियो, हेसिकेहरू भन्ने छ है। अनि पानी मौसम हेर्नलाई पनि छ है त। ल सुरु गरौँ अब चौथो क्वेसनतिर होइन। अब धेरैवटा भयो, अब बुढीको दिमाग पनि तात्यो नि त, एसी पनि खोल्यो। अब यो चाहिँ तेस्रो मानन जुन चाहिँ 10,000को नोट कोरियाको, हाम्रो नेपाली चाहिँ लगभग पुग पुग 1000 रुपियाँ हुन्छ, तलमाथि हुन्छ भनौँ न। यो चाहिँ जित्यो भने बुढीले यो चोटिको क्वेसन मिलायो भने चाहिँ चौथो सपिङलाई हामी नेक्स्ट भिडियोमा राख्नेछौँ।
त्यहाँदेखि सपिङ जाने।
आजको भिडियो चाहिँ माननसम्म मात्रै बस्नेछ है त। त्यस पछाडि हाम्रो सपिङ एन्ड फेरि इङ्ग्लिस बोलिहाल्यो है, सपिङ अनि त्यस पछाडि खानेकुरोहरूको हुन्छ, के खाने मन पर्छ, पिज्जा बर्गर भन्छ नि हरेक, तर मिलाउनु चाहिँ पऱ्यो, अनि मिल्यो भने मात्रै किनिदिने हो। त्यसको लागि हामीसँग यो छ, यो भित्र हामीसँग यो छ, यो भइसकेपछि अनि के भयो त, तर मिलाउनु पऱ्यो क्वेसन चाहिँ।
यो त मेरै हो।
ल सुरु गरौँ, धेरै कुरा नमातिकन। चौथो पटकको क्वेसन छ, क्वेसन एन्सर भन्दा पनि अब उसलाई च्यालेन्ज भनौँ, चौथो च्यालेन्ज। चौथो च्यालेन्जमा चाहिँ मानन 1000 रुपियाँ जतिको च्यालेन्ज। ल च्यालेन्ज यहाँ राख्दैछु है। ल च्यालेन्ज एकचोटि छुवा, कस्तो लाग्दैछ?
यो त मलाई पैसै होइन जस्तो लाग्छ है।
पैसा जस्तो लाग्छ भने चाहिँ यो मिलाउँदैन कि क्या हो है, यो मिलाउँदैन जस्तो छ है त।
हाम्रो मतलब हाम्रो त नेपालको पैसा हेरेर यो त कस्तो पैसै होइन जस्तो क्या।
भोलि ल भोलि अर्को नेक्स्ट भिडियोमा म उसलाई नेपालकै पैसा दिन्छु नि त होइन, हजार हजार रुपियाँ बोलेन, त्यही भएर नेपालको पैसा दिन्छु।
त्यो त मेरो हो, मैले खुदखुदी ल्याएको हो, गनेर ल्याएको हो, त्यो त हुँदैन।
यो चाहिँ मानन 1000 रुपियाँ है त। ल सुरु गरौँ। मैले उसलाई 32वटा टपिक दिएको थिएँ अघि तपाईँहरूलाई भनेको थिएँ टाइमिङ अन्यमा 32वटामा
32वटामा कतिवटा मिलाइन्छ थाहा छैन, तर
उसले ठिकै छ, 25भन्दा
सकेकोसम्म गर्ने हो।
माथि मिलाउनु पऱ्यो है त। 7-8वटामा मैले हेरिदिएको छु, 25वटाभन्दा माथि मिलाउनु पऱ्यो। सुरु गरौँ, 1 2 3 गो।
उसान है।
यस।
अनि नेङजाङ्गो अनि सिनमुल सिनमुल
सिनमुन।
खिम्ची अनि फी फाम्फा
मिलेन,
फी
एउटा मिस्टेक, त्यो चाहिँ नछोड्यो, त्यसलाई अर्को पढ।
फुलखोगी अनि
यस मिल्यो, एउटा मिस्टेक छ एउटा।
नेङम्यन नेङम्यन होइन र नेङम्यन अनि तान ताक ए तान होइन त,
नेङम्यन, नेङम्यन, ल मिल्यो, गुड, सही। दुईवटा मिलेन
कस्तो दुईवटा मिलाउनु।
भन्ने त, ल भन्ने, ल चान्स, एक चान्स दिएको, ल अलिक ठुलो स्वरले हौ, उसको स्पिकर छैन।
ताक होइन यो ताक फोगी होइन त, ताक फोगी
अरू आ मिलेन,
तक फोगी
ल मिल्यो, यो पनि मिल्यो।
तक्पोगी।
तकपोगी।
तक्पोगी है।
हजुर
चा होइन, चा अनि जाङम्यन
भन न। ल मिल्यो।
है। छिङ्गु सन सेङ मिन।
ओके मिल्यो।
सनसेङमिन।
माजायो।
छेक साङ साङ छेकसाङ 연필।
यस माजायो। माजायो।
खाम ख्याम ख्या ए खम फु त ठ
फेरि सुरु, वान चान्स।
खम फु त थ थ कम फु थ।
ल त्यो पनि मिल्यो।
यता के हो? आन आन ख्यङ आन यङ आन्यङ होइन, आन्यङ।
मिल्यो। 안경।
अनि खाबाङ होइन, अनि फुल फ्यान।
Ball pen.
बल होइन, फुल फ्यान।
फेरि त
फुल फ्यान।
Full pen, full pen.
Full fan हो। अनि छि कुन मिलेन?
दुइटा मिलेन है। आङ पनि मिलेन, बिबिम्बाप पनि मिलेन, दुइटा मिलेन।
यो नमिलेको होइन। अनि एउटा आन्यङ कहाँ छ?
बिबी आङ्ग्यङ।
यो दुइटा, यो होइन।
अहिले नलगाउनु चेक।
अनि कहाँ पुगेको थिएँ म? यहाँ चाहिँ फुल फ्यान है।
बल पेन।
अनि छिउखे छिउखे छिउगे चाहिँ हो, छिउगे होइन।
मिल्यो। चिउगे है खास है। दुईटा।
दुइटा मात्रै छ, यो त मिलेको हो।
मिल्यो।
अनि यो एउटै हो त, किन पढ्नु?
एउटै हो, भनिदिँदै नि त।
यनफिल।
ल यो पनि मिल्यो।
यनफिल हो होइन। अनि कहाँ गयो यनफिल होइन?
5 नम्बरबाट सुरु गरौँ न। अलिक ठुलो स्वरले हो।
हाखो हाखे
मिलेन।
मिलेन।
एक चान्स।
हाख्यो हाख्यो।
ल मिल्यो।
थेक्सी 화장실 화장실 है। अनि छिहाछल
맞습니다.
फाम होइन, इरुम।
오케이.
अनि छिम्दे
मिल्यो। 맞아요.
होइन। अनि खुमछक
मिलेन। एक चान्स।
मिलेन यो। खुम होइन, खो खुक छक खुकछक है।
ल मिल्यो।
नाक्सी होइन। थे थे हान मिन खो
ओके, कस्तो मजाले मिलायो चाहिँ।
होइन। आएन यो सुरु सबै लाइनले त भन्नु आएन, एउटा एउटा भन्नु आयो।
त्यसरी हुन्छ, ठिक छ।
अनि छि जी होइन, छि
पहिला पुरै वर्ड भन न, मैले त पुरै वर्ड भन्दाखेरि मिल्यो मिलेन भन्ने हो नि त।
छि होइन, जा ए छि जा ख मिलेन।
मिलेन। फेरि एक चान्स।
ए छि त होइन, छा जाङ ख होइन, मिलेन।
यो तिनवटा नमिलेकोमा जोडिदिन्छु म, यो मिलेन अहिलेलाई।
तिनवटा मिलेन।
छाजङ्ग है त, छाजाङ छैन त्यहाँ, छाजङ्ग।
छाजङ्ग चाहिँ हो, छाजाङ चाहिँ हो। ल छोडिदिनु
अब एउटा छ लास्ट, सातवटा मिलाउनु पर्ने।
यो लास्ट टाइम ल। अनि फी होइङ जी
फेरि एक चान्स दिएँ मैले।
खी खी होइन त,
फेरि पढ नि त, एक चान्स दिएको।
फी हेङ गी होइन।
ल सबैभन्दा सुरुको पढ अब एकचोटि।
तिनवटा अहिलेसम्म तिनवटा चान्स भएको कारणले गर्दा अघि बिग्रेकोहरूलाई फेरि रिपिट गर्न पनि दिएँ है मैले ल, किनभने 7वटासम्म उसको चान्स थियो। 32वटामा मैले 25वटा मिलाउनु पर्ने भनेर बुढीलाई दिएको थिएँ, जुन चाहिँ भनौँ न बढी मिल्यो, त्यसमा रिपिट मात्रै गर्न लाग्यो मैले।
अनि 32 जना 25 रुपियाँ मिलायो भए त बुढो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17
जस्तै यो चाहिँ मान्न चाहिँ जितिसक्यो, तैपनि मैले उसलाई रिपिट मात्रै गर्न लाग्यो है त। ल अब सबैभन्दा सुरुको लागि पढिदेऊ,
मैले यो
सबैभन्दा सुरु 1 नम्बरको लागि।
त आन ए अल अल होइन, अल खो खोल अल खुल अलकुल
पछाडिकोलाई अलगुल भन्नुपर्छ है, गुल ग है।
अलगुल चाहिँ हो, ग हुन्छ त नि
अलगुल भनेको चाहिँ के अरे अनुहार है, फेस है, अलगुल। अब 2 नम्बरको लागि पढिदेऊ अघि बिग्रेकोलाई।
अलगुल। अनि 2 नम्बरको फी होइन, फी फिम फाप,
ओके, पिपिम पाप है।
फी फिम फाप।
अब 4 नम्बरको लागि एकचोटि पढिदेऊ त अघि बिग्रेकोलाई।
आन यो त कस्तो अप्ठ्यारो आन ख आन य आन
पहिलो त फेरि भन न, भन, त्यसो मिलिहाल्छ होइन?
अन होइन, आन आन यो त आन नै हो नि त।
ल आन मिल्यो, आन मिल्यो है, आन मिल्यो।
आन यो पछाडिकै कस्तो पढ्नै अप्ठ्यारो भयो क्या मलाई।
अनि 1000 रुपियाँ हो नि त, त्यही भएर
1000 रुपियाँको त मैले जितेको छु नि, त्यस्तो कुरो हो नि त।
ल एकचोटि फेरि रिपिट गर ल। आन
आन ग्यङ आन ग्यङ ए आन ग्यङ
ग्याङ, गुड, आन ग्याङ, आन ग्याङ। तिमीलाई म यो 1000 रुपियाँ मैले तिमीलाई जितिहालेँ है। ल ल ल, तिमीलाई यो गिफ्ट पनि ल, दुइटा हातले आजसम्म मेरो बुढीले जितेर मेरो 18,000 पैसा लगिदियो, जुन चाहिँ नेपालको त 2 दिनको पैसा होला है सेलेरी।
1800
900 रुपियाँ कमाउला मान्छेले,
जिली उयो गरेर कमाउँछ, 900 रुपियाँ कमाउँछ।
900 रुपियाँ कमाउँछ। मानिलियो 1000 रुपियाँ भनेपछि 2 दिन पुग अपुग 2 दिनको सेलेरी आज बुढीले केही घन्टामा कमाएको छ। यो त भिडियो त काटेर छोटो बनाउने होइन, तर मैले अब लास्ट बुढीलाई एउटा यहाँभित्रको यति राम्रो पढेको छौ, राम्रो छ यतिको राम्रो है, मैले भनेको छु तिमीलाई राम्रो पढेको, तर यहाँभित्रको म कुनै पनि प्रश्नहरू सोध्छु तिमीलाई यसको उयो चाहिँ थाहा चाहिँ छैन ल, के भन्न खोजेको अर्थ चाहिँ है त, मिनिङ शब्दको है।
यो यिनीहरूको
फाम भनेको के हो?
भात फार्म भनेको राति,
फाम, फाम राति, ल ठिक छ, मिल्यो है। उसान भनेको
उसान कहाँ छ देखाउनु त?
उसान छाता, त्यो पनि मिल्यो, जान्ने रहेछ है।
उसान भनेको छाता।
नेङजाङ्गो, जाङ्गो
निङजाङ्गो, निङजाङ्गो भनेको चाहिँ के रहेछ हौ?
त्यो त्यस्तै खालको छ, त्यसलाई अहिले भयो। खिम्ची खानेकुरो भयो है।
किम्ची भनेको अचार खानेकुरो, खाबाङ भनेको झोला।
खाबाङ झोला। अब हाक्यो,
कहाँ छ हाक्यो? हाक्यो भनेको के हो फेरि?
हाक्यो भनेको थाहा छैन? हाक्यो भनेको स्कुल है।
स्कुल।
नाक्सी
नाक्सी भनेको बल्छी,
बल्छी, ल गुड। पिएङ्गी,
फिएङ्गे भनेको प्लेन,
ल मै यस्तो पनि जान्दछ मेरो बुढीले है। थेहान मिनगुक,
थ्यान मिनगुक भनेको कोरियाको झन्डा जस्तो न त कोरियै हो।
वाउ, कोरिया त्यसलाई भन्छ, झन्डा मिल्दैन है।
त्यसलाई झन्डा देखाउँछ नि त अनि धेरै।
है त। अब चाजाङम्यन भनेको थाहा चाहिँ छैन?
चाजङम्यन, चाजङम्यन थाहा छैन।
चाजाङम्यन यसलाई चाहिँ यहाँको चाउमिन भन्छ है त।
चाउमिन।
अब छिम्दे,
ए छिम्दे कहाँ छ छिम्दे? छिम्दे भनेको साइकल।
छिम्दे हो, छिम्दे।
ए छिम्दे भनेको पनि केलाई भन्छ? छिम्दे थाहा छ कि थाहा चाहिँ
आएन,
आएन एकछिन हो।
म हिङ्स दिउँ, म हिङ्स दिउँ।
छिम्दे भनेको त खाट खाट खाट, ए हाम्रो खाट।
छाजङ्ग, छाजङ्ग
छाजङ्ग भनेको त साइकल हो नि।
साइकल, ल ठिक छ। सिनमुन भनेको चाहिँ थाहा छैन?
सिनमुल भनेको चाहिँ
सिनमुन होइन, पत्रिका है त।
सादा पन्ना होला कपी हो होइन, पत्रिका चाहिँ हो।
यनफिल,
यानफिल भनेको पेन्सिल,
छिउगे,
छिउगे भनेको इरेजर,
ओके। बलपेन भइहाल्यो है। आनग्यङ
आनग्यङ त केलाई भन्छ यो?
चस्मालाई भन्छ है त, चस्मालाई भन्छ।
चस्मा, चस्मा अरे।
화장실
भजनशील टोइलेट।
टोइलेट है त। ल अब पिपिम्पाप भनेको तिमीले देखेको छैन होला सायद, त्यो सादा खानाहरू, सादे खानाहरू भन्छ। अलगुल भनेको के हो अरे? गुल अनुहार, फेस है, फेस अनुहारलाई भन्छ।
अलगुल भनेको अनुहार, अनुहार फेस, अनुहार अनुहार।
नेङजाङ्गो भनेको अघि जाने थिएन, फ्रिज है।
नेङजाङ्गो।
नेङजाङ्गोलाई फ्रिजलाई नेङजाङ्गो भन्छ।
अगाडि नेङ आयो भने धेरै कुरोमा चिसो भन्ने लाग्छ, जस्तै नेङम्यन, नेङसु, नेङजाङ्गो, नेङदोङसिल है। नेङ भनेपछि चिसो भन्ने कुरोहरू तपाईँले नबिर्सिनु होला। भन्दै आजको भिडियो हामीले यहाँसम्म बनाएको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? नेक्स्ट भिडियो बलपेन नगर्नु त, नेक्स्ट भिडियो हामी यस्तै कन्टेन्ट लिएर बुढीलाई खानेकुरो या सपिङको लागि गराउनेछौँ। भिडियो लामो हुन्छ भनेर हामी छोटकरीमा बनाएको छौँ। नेक्स्ट भिडियो हामीसँग बुक अर्को पनि छ होइन, बुक त हामीसँग कति छ कति छ होइन है।
बुक त हाम्रोमा टन्नै छ।
त्यही भएको कारणले नेक्स्ट भिडियो हामी यस्तै कन्टेन्टहरू लिएर बनाउनेछौँ। आजको भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई पनि आफ्नो मिसेसलाई भाषा सिकाउनु छ भने मान्दैन होइन, घरमा बुढी भनेको सबैको
मलाई त पढ्नु के अल्छी लाग्छ,
त्यस्तै हुन्छन्। मैले भने नि
फेरि यो भाषै आउँदैन क्या, अड्के अड्के गर्छ,
आउन त कसलाई आउँछ र होइन, जन्मेको बच्चालाई पनि त आम्मा भन् बाबा भन् भन्ने सिकाइरहेको हुन्छौँ हामी होइन।
गाह्रो हुन्छ क्या, यो पढ्नै आउँदैन। अनि त्यही भएर होइन, हाम्रो त सजिलो हुन्छ नि त जे भए पनि,
त हामी त यस्तो नि त, हाम्रो त अब मातृभाषा भएर नि त
यो त अप्ठ्यारो छ क्या, के के भन्छ भन्छ।
त्यही भएर भाषा सिकाउन चाहनुहुन्छ भने यो आइडिया कस्तो रह्यो? आजको जितेको पैसा देखाइदेऊ तिमीले।
आज मैले नि 19,000 जितेको छु,
19 होइन ल,
18,000 रहेछ, 18,000, 18,000,
18,000 स्क्रिनमा देखाइदेऊ। 18,000 जितेछ मेरो बुढीले। आजको हाम्रो च्यालेन्जमा 18,000 मैले मेरो बुढीलाई दिँदैछु।
18,000 लगेर अब जितेकोले यहाँनिर जिएस गएर उयो खाने हो,
के खाने
के अरे फोक्सुङ्गा र फोक्सुङ आकिङ्गा भन्छ, फोक्सुङ्गा र चिकन खान आँटेको मैले।
भन त? फोक्सुमा। ल भन्दै बाँकी कुरो तपाईँहरूले पनि यसरी नै भिडियोलाई पुरै समय हेरिदिनु होला अनि सहयोग पनि गरिदिनु होला। अनि धेरैजना नयाँ हुनुहुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ है, नयाँले सब्सक्राइब पनि गरिदिनु होला। दुःख दिएँ है मैले है, सबैले भनेर भनेर साँच्चीकै वाक्क लाग्यो होला युट्युबरहरूले हुन त होइन। सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। तिमीहरूको ठेक्का लिएर बसेका छौँ भन्नुहुन्छ होला होइन।
लाइक गरिदिनु होला भन्ने।
तर पनि मैले चाहिँ यो च्यानलको पछि तपाईँहरूलाई बेनिफिटहरू भन्ने छु, यो च्यानल चाहिँ मैले किन चलाउँदैछु भनेर। मान्छेको हरेक कुरो एमएम हुन्छ, त एम मेरो थोरै पुरा भएपछि म तपाईँहरूलाई मोनिटाइजिङ भएपछि तपाईँहरूलाई सार्वजनिक गरिदिनेछु यो च्यानलको बारेमा बेनिफिट के के छ भनेर होइन।
안녕하세요, 안녕하세요. 안녕, 안녕 가세요, 안녕 가세요.
यो च्यानलको benefit यहाँहरू सबैले लिन सक्नुहुनेछ। म चाहिँ एज अ पात्र मात्रै बन्नेछु च्यानलको लागि, त्यही भएर सबैजनाले सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म मोनिटाइजिङ भएपछि तपाईँहरूलाई त्यो कुरो पनि छिट्टै तपाईँहरू सामु राख्नेछु भन्दै मेरो बुढीलाई आजको भिडियो यतिसम्ममै हामी अन्त्य गर्नेछौँ।
감사합니다. 만나서 반갑습니다.
बाँकी अर्को भिडियोमा भेटौँला अर्को कन्टेन्ट लिएर है त भन्दै ल बुढी बाई बाई गर्दै, बाई बाई।
बाई बाई। सरीलाई के भन्छ?
죄송합니다, 죄송합니다।
죄송합니다.
यहाँको दिन शुभ रहोस्, जहाँ रहनुहुन्छ हेल्दी रहनुहोला, स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै आजलाई Bye bye.
죄송합니다. खुसी रहनु होला भन्दै अर्को भिडियोमा भेटौँ।